जब कुनै नागरिक आफ्नो घरबाट विस्थापित हुन्छ, त्यति बेला उसले केवल बस्ने ठाउँ गुमाएको हुँदैन। उहाँहरूले आफ्नो दैनिकी, आफ्नो परिवेश, आफ्नो सामाजिक आधार र जीवन फेरि कहिले र कसरी आफ्नै लयमा फर्किन्छ भन्ने विश्वास पनि गुमाएको हुन्छ। त्यसैले राज्यको दायित्व के हुनुपर्छ त भन्दा आश्रय दिनुमा मात्र सीमित हुनु हुँदैन। उसलाई फेरि सम्मानसहित आफ्नै जीवनतर्फ फर्किन सक्ने विश्वास दिलाउनु पनि राज्यको दायित्व हुन्छ। आजको छलफल त्यसैको परीक्षण हो भन्ने मलाई लाग्छ। जस्तो कि स्थलगत अनुगमनका क्रममा हामीले केही सकारात्मक कुराहरू देख्यौँ। योभन्दा अगाडि मेरो अग्रज व्यक्तित्वले पनि त्यही कुरा सुनाउनु भयो। त्यहाँ हामीले खानाको, त्यसपछि स्वास्थ्य सेवाको, सुरक्षाको व्यवस्थाको तथा केही संवेदनशील समूहका लागि विशेष ध्यान दिने प्रयास भएको पनि देखियो। यसका लागि म सम्पूर्ण व्यक्तित्वहरूलाई, सम्बन्धित निकायलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तर मान्यज्यू, मानव अधिकारको प्रश्न त्यतिमै सीमित हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने नागरिकलाई केही समय सुरक्षित राख्नु र नागरिकलाई सम्मानसहित बाँच्न सक्ने अवस्था निर्माण गर्नु, यी दुईटा फरक फरक विषय हुन्। प्रतिवेदनमा केही गम्भीर प्रश्नहरू उठेका छन्, जस्तै कतिपय ठाउँमा संयुक्त परिवार एउटै टेन्टमा सीमित ठाउँमा बस्नुपर्ने अवस्था छ। अर्को गोपनीयताको अभाव छ। कतै भेन्टिलेसनको समस्या र वर्षामा जोखिमको अवस्था छ। बालबालिकाको शिक्षाको निरन्तरतामा प्रश्न उठेको छ। काममा जाने र जीविकोपार्जन गर्ने नागरिकलाई कठिनाइ भएको छ। नेपालको संविधानको धारा 16ले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गरेको छ। धारा 37ले आवासको हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। धारा 39ले बालबालिकाको संरक्षण र शिक्षाको अधिकार सुनिश्चित गरेको छ। यस्ता थुप्रै हाम्रा ऐन र कानुनमा छ, व्यवस्थित छ। मेरो सुझाव त्यही कारणले गर्दाखेरि न्यूनतम मानव अधिकार मापदण्डसहित कार्यविधि बनाइयोस्। अर्को भनेको प्रत्येक परिवारलाई पुनर्स्थापनाको स्पष्ट योजना र समय सीमा दिइयोस्, किनभने उहाँहरूलाई भविष्यको अन्यलताको कारणले गर्दाखेरि उहाँहरू साह्रै चिन्तित देखिनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई भविष्यको अन्यलताबाट बाहिर निकाल्ने दायित्व पनि हामी अभिभावकहरूको हो भन्ने मलाई लाग्छ।
नीति 365, निरन्तर तपाईसँगै।